कस्तो सबैलाई त भने आराम होला, म पनि आरामै छु है। टक्क लगाएर म चाहिँ पसलमा आइपुगिसकेँ। अनि दाइ तल जानुभयो है भाइलाई स्कुल पुऱ्याउनुलाई। टक्क म चाहिँ अलिकति सन्चो छैन, तपाईँहरू सन्चो हुन्छ, म चाहिँ सन्चो छैन। टक्क घाँटी कस्तो खसखस भइरहेछ, रुगा जस्तो भइरहेछ, कस्तो कस्तो भइरहेछ क्या। रातभरि सुत्नु नसकेर कस्तो अब खसखस भइरहेछ, रातभरि सुत्नु नसकेर कति गाह्रो भइरहेछ। त्यही पनि केही छैन, टक्क काम आइसक्यो है सट्ट लगाएर। अब यहाँनिर अलिअलि सामानहरू बिग्रेको, त्यो सामानहरू टाकटुक्क हल्का फुल्का मिलाएर राख्नुपर्छ। अनि टक्क लगाएर हिजो चाहिँ बबाल काम आएको थियो है। हिजो चाहिँ टाइम दिन गएको जस्तै लागेको थिएन क्या। हिजो चाहिँ बबाल काम आएर थियो, यताउति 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 गर्दा गर्दै दिन कटाएको थियो। आज चाहिँ खै काम छ कि छैन त्यही थाहा छैन। यो सकेसम्म काम आयो चाहिँ ठिकै हुन्थ्यो, टाइम पास हुन्थ्यो नि त मस्त लगाएर। अब काम आएन भने फेरि मोबाइल हेरेर बस्नुपर्छ। त्यही हो, सकेसम्म काम आओस्। हल्का हल्का लगाएर सामानहरू सब मिलाएर राख्नुपर्छ। भर्खरै यो वहाँ माथि गएर कार्पेट हालेर आएको है। ऊ यस्तो रातो खालको कार्पेट हालेर आएको भर्खरै माथि गएर। अनि कार्पेट सार्पेट टक्क हालेर आएर अनि यहाँनिर एउटा त्यो तन्ना पनि बनाइसक्यो है। अनि तन्ना पनि बनाएर राखिसक्यो टक्क लगाएर। अनि अब अहिले कति, अहिले चाहिँ 6:30, 6:30 भन्दा चाहिँ फेरि 4:30 भइसक्यो। अब टक्क अब खाजा गर्छु, खाजा खान्छ है, लास्ट भइरहेछ। अब यो टाइम नै भइसक्यो नि त। अनि टक्क काम साम माथि कार्पेट हालेर आयो, यहाँनिर तन्ना सन्ना बनायो। यहाँ टक्क खाजा अर्डर गर्छु, अनि खाजा खान्छु। त्यही हो। टक्क अहिले बाहिर चाहिँ पानी परिरहेको छ है मस्त लगाएर। अनि मैले चाहिँ यो ब्ल्याङ्केट र यो फर्मलाई चाहिँ मैले भित्रबाट राखिदिइसकेँ। टक्क लगाएर अहिले चाहिँ बाहिरको मौसम यस्तो छ क्या, पुरै गरम गरम पानी परिरहेको छ है यहाँ चाहिँ। अब यहाँनिर अब उतापट्टि खाजा अर्डर गर्न कसरी जाने भएर छ क्या। टक्क यो पानीमा टेकेर गयो भने यो फेरि यो सबै टायल सेतो छ नि त। अनि उताबाट खाजा अर्डर गरेर आउँदाखेरि फेरि यो यता भित्र छिर्दाखेरि टायल फेरि सब कालो हुन्छ क्या। अनि जाउँ कि नजाउँ, खाजा अर्डर गर्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ। त्यही पनि अब हेरौँ के हुन्छ। टक्क लगाएर भोक त लागिरहेछ, अब भोक त लागिरहेको छैन, दसैँ भने जानै पर्छ। टक्क लगाएर अब गएर खाजा साजा अर्डर गरेर टक्क आउनुपर्छ यार, लास्ट भइरहेछ यार। टक्क लगाएर 5:30 भइसक्यो, पानी पनि भयो 6 बज्न लागिसक्यो। टक्क अहिले चाहिँ पानी सानी चाहिँ टक्क रोकिसक्यो है, पानी रोकिसक्यो। रोड चाहिँ अझै चिसै छ, रुम जानेसम्म सुक्छ होला, सुकेन भने फेरि कपडा फोहोर हुन्छ यार। त्यही हो, त्यस रुम जाँदा चाहिँ सुक्छ होला। टक्क अहिले चाहिँ टक्क लगाएर आकाश चाहिँ अझै नै कालै छ, अझै नै पानी पर्ला जस्तै छ, पानी पर्ने रोक्ने भइरहेछ। यता पसलमा थियो, टक्क लगाएर यो डङ्किनी धुप र कपुर किनेर पसलतिर जान आएको है टक्क लगाएर। दाइले पूजा गर्नुहुन्छ नि त, अनि त्यही पूजाको लागि चाहिएको यो धुपहरू चाहिँ टक्क लगाएर। अनि अब पसल पनि पुग्नु लाग्यो है टक्क। अब यो धुपहरू चाहिँ बास्ना आउँछ नि त मगमग लगाएर। अनि पसल चाहिँ दाइले अहिले धुवा धुवा गरेर राख्नुहुन्छ क्या पसल पुरै। टक्क लगाएर 7:30 भयो अहिले चाहिँ, 7:30 भयो नि, उज्यालै छ अहिलेसम्म नि, राति भएको छैन। 7:30 भइसक्यो अनि राति नै भएन भनेपछि अनि के साह्रो हो र यस्तो यार। ल हेर्नु न ल, उज्यालै छ क्या। अनि त्यही हो, टक्क छुट्टी भइसक्यो मेरो चाहिँ। टक्क अब दाइ उताबाट मैले भर्खर दाइलाई कल गरेको, दाइ उताबाट आउँदै हुनुहुन्छ अरे। टक्क अब दाइ आइसकेपछि टक्क अब दाइसँग बाइक चढेर रुमतिर चलिहाल्नु। पनि छात्तो उडायो यार, के भयो हो त्यस्तो यार। त्यही अब छुट्टी टक्क रुममा जान्छु है। टक्क लाएर कस्तो घाँटी खस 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 भइरहेछ, लास्ट भइरहेछ, घाँटी खस खस भएर ज्यान लागेर लुतुक्क सब गलेर सब दुखिरहेछ क्या। अनि टक्क कस्तो ज्वरो आउने जस्तो भइरहेछ। अनि टक्क लगाएर अब जान्छु रुम। अनि टक्क नुहाइ धुवाइ गरेर औषधि सौषधि सब टक्क खाएर अनि जान्छु म चाहिँ। अनि औषधि खाएर अनि टक्क लगाएर सुत्छु है। कस्तो गाह्रो भइरहेछ क्या, लास्ट खस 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 भइरहेछ क्या टक्क। अब यस्तो छ माहौल चाहिँ अहिले बाहिरको। टक्क लगाएर राति चाहिँ भएन, त्यही पनि छुट्टी भइसक्यो। अब जान्छु सट्ट लगाएर रुममा, त्यही हो। Finally welcome to back home है। हामी चाहिँ रुममा आइपुगिसक्यो, टक्क लाएर घाँटी खसखस भएर मर्न लागिसक्यो। टक्क यहाँ छ हाम्रो सर, टक्क लाएर यसको पक्तेर त्यो हालिदिन्छु। एकदम गाह्रो भइरहेछ घाँटी खसखस गरेर टक्क लाएर अब फ्रेस हुनुपर्छ सट्ट लाएर। अब नुहाउँ कि ननुहाउँ भइरहेछ, टक्क फेरि नुहायो भने चिसो लाग्ने सम्भावना हुन्छ, त्यही भएर सोध्नु पर्यो के गर्नुपर्ने हो। टक्क लाएर त्यही हो, टक्क लगाएर तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। त्यही हो, अब टक्क लगाएर लास्ट थाकिसक्यो, अब टक्क अब भिडियो सिडियो एडिट गर्छु अनि सुत्छु। त्यही हो, तपाईँहरूलाई म यति भन्दै बिदा दिन चाहन्छु। Take care, bye.